हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु साथीहरू। नयाँ दिन नयाँ भिडियो ल्याएर आइसकेको छु। मेरो नानी बाबुहरू स्कुल गइसके। मैले चाहिँ गुन साग किनेर ल्याएँ। त्यसपछि गुन्द्रुक बनाउँछु। गुन्द्रुक कसरी हाल्ने मलाई आइडिया पनि छैन, युट्युबमा हेरेर हाल्छु साथीहरू। फर्स्टचोटि गुन्द्रुक हाल्दैछु, हेर्नु होला है। साथीहरू, आज चाहिँ गुन्द्रुक बनाउनु पर्यो। मैले चाहिँ साग किनेर ल्याएँ, तर चाहिँ फर्स्टचोटि बनाउँदैछु है साथीहरू। धेरै ल्याइनँ, चारवटा मुठा ल्याएको छु। आमाले दिनुभयो, तल यहाँ राख्नुहुन्छ कि बाटोमा। यहीँको लोकल हो साग चाहिँ। गुन्द्रुक बनाउनु पर्यो साथीहरू। टक्क पारेर म केलाएर राख्नु पर्यो। साग ल्याएर आएको मैले। अब म केलाएर यो बाटामा टक्क पारेर केलाएर बाटामा राख्नु पर्यो साथीहरू। म धोएर पखालेर ओइलाउनु पर्छ। मजाले पखालेर। गुन्द्रुक हाल्नु पर्यो। गुन्द्रुक मजाले आफूले बनाएपछि त सफा पनि हुन्छ नि त, होइन साथीहरू? सफा खान पाइन्छ मजाले धोएर। साथीहरू, मैले केलाएर पनि सकाएँ। यो साग चाहिँ कति रुपियाँको भने थाहा छ हजुरहरूलाई? एउटा बाटामा 50 रुपियाँ, 50 रुपियाँको साग हो साथीहरू यो। आज मैले कति सस्तो राखेको साग। म पखालेर ल्याउनु पर्यो अब। साथीहरू, मैले पखालेर ल्याएँ गुन्द्रुक चाहिँ। रुमभित्र घाम आउँछ नि त, अनि घाममा सुकाउँछु म। अब कौसीमा सुकाउँ भने बाँदरले के राख्दैनन् साथीहरू, के गर्नु, यतै सुकाउँछु। यस्तो डिस्टर्ब छ कि यहाँ त फेरि बाटो बनाउँदैछन्, यस्तै डिस्टर्ब छ साथीहरू। पशुपतिको बाँदरले त केही राख्दैनन् नि साथीहरू, कौसीमा त केही पनि सुकाउनै दिँदैन। त्यही भएर यहाँ भित्रै रुमभित्र पनि घाम आउँछ, ओइलिहाल्छ नि होइन। पातलो पातलो आउँछ। हेर्नुहोस्, घाम आएछ है, घाम आउँछ कि साथीहरू। अझ त मैले झ्याल बन्द गरिसकेँ नि, झ्याल बन्द गरेको छु। पसल जानुपर्छ, त्यही भएर।
त्यही भएर गाह्रो छ साथीहरू, बनाउन त मन लाग्छ, के गर्नु, यस्तै छ स्थिति। साग सुकाएँ साथीहरू मैले रुमभित्र, घाम आउँछ यताबाट सर्दै सर्दै यता आउँछ। मेरो बुढो रुममा आएपछि त दङ्ग पर्नुहुन्छ। मैले सुकाइसकेँ है, हेर्नुहोस् साथीहरू। मैले चाहिँ रुमभित्र सुकाएको, सुक्दै सुकेन, फेरि कौसीमा ल्याएको मैले गुन्द्रुक सुकाउन। हेर्नु होला, लुगा धुन पनि आएको, लुगा धुनुसम्म सुक्छ कि भनेको, अलिअलि ओइलिए पनि हुन्थ्यो। फेरि लास्टै बाँदर आउँछ कि साथीहरू, यहाँ बाँदर लास्टै आउँछ, के गर्नु। सुकाएको। हेरिराखेको छ मेरो घरबेटीको कुकुर। लुगा धुन आएको, जाली थिचेर वाउ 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 गर्नुपर्छ है। मलाई फर्स्टचोटि म बनाउँदैछु गुन्द्रुक। के बन्द गर नि, कसरी होला बनाउने, यस्तै त होला है साथीहरू। के हो त्यो ऊ छैन नि, ओखल हुन्छ नि यस्तो थिच्नेवाला क्या, यस्तो खाले, त्यो छैन मसित साथीहरू। के गर्नु, आफूसँग जे छ त्यही प्रयोग गर्नुपर्छ। त्यत्तिकै बनाएर यसरी जाँगर आएको छ कि मलाई, जाँगर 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 आएपछि बनाउनु पर्छ है साथीहरू। के भयो? पुग्यो त, छिटो गर न। सकेसम्म मिठो बनाउने प्रयास गर्नेछु। राख्छु क्या म चाहिँ। यो टिप न, आँखा पोल्यो है साथीहरू, आँखा। आँखा पोल्यो सागले, सागको राग आउँदो रहेछ नि। थाहा छ सानो? तिमीलाई थाहा छ किन? यस्तो राख्नु पर्यो क्या। जाँगर गर्नु पर्यो, जाँगर गर्नु पर्यो साथीहरू, होइन? जाँगर गरेपछि खान पाइन्छ। अहिले एउटा बट्टामा किल्नुपर्छ मजाले। गुन्द्रुक थिच्दै यहाँ तल।
है साथीहरू, पर नजाऊ क्या, यता आऊ।
यो चाहिँ हेर्नु साथीहरू, मम्मी गुन्द्रुक बनाउँदैछन्।
यता ल्याउ न, अलिक टाढा मान्छेहरू।
हेर्नु होला। हेर्नु है, हेर्नु मम्मी।
हजुर।
हेर्नु, मम्मीको नयाँ चप्पल थियो। ए, म त्यो मम्मीको छोरीले म यहाँ भिडियो बनाइरहेको छु। म चाहिँ 6 वर्षको, त्यही नै म भिडियो बनाउन सक्छु।
देखेछ सबै?
अँ, देखा।
हो?
हेर्नु न त, फेरि देखेछ। तर थोरै हल्लाएछ है।
के हाल्यो?
मम्मी देखि त रहेछ नि।
साथीहरू, मेरो चाहिँ अब लास्ट है, सकिसक्यो, सकिन लागिसक्यो। लास्टै डिस्टर्ब छ साथीहरू हाम्रोतिर त। के गर्नु, यो बाटो खनेर पुरै त्यो नयाँ पाइप हाल्दैछन्, त्यसपछि यस्तो डिस्टर्ब छ, अब के गर्नु, लास्टै डिस्टर्ब छ साथीहरू। बाटो खनेर पाइप हाल्दैछन् कि नयाँ पाइप, त्यही भएर सिद्धिन लाग्यो साथीहरू मेरो अब। साथीहरू, मैले चाहिँ फाइनली यस्तो बनाएँ है। अब डब्बामा खाँद्नुपर्छ, यतिको घाउ लगाउनु पर्छ कि गुन्द्रुकलाई। अहिले मजाले खाँद्ने हो होला, नगर है। ल साथीहरू, मैले यो बट्टा चाहिँ पुरानो बट्टा थियो, त्यसमा यो खाँद्न लगाएको मजाले।
सुन्नु न गाइस।
ल है, खाँद्दैछु है।
सुन्नु न।
एकदम मजाले खाँद्नुपर्छ।
हजुरले योको बारेमा सुन्नुभएको थियो? यो।
योको भनेको के हो?
दुध योसँग हालेर म अहिले देखाउँछु है कचौरामा।
यसमा
हेर्नु, भित्र यस्तो हुन्छ। यो खानु मिल्छ यत्तिकै नि, दुधसँग नि खानु, दुधसँग नि हाल्नु न। अहिलेसम्म हालेको छैन।
साथीहरू, यसमा त नअट्ने जस्तो छ।
हेर्नु है, मैले खाएँ, ए खाएँ। यो खान मिल्छ नि, यहाँ लागेको, यो खानलाई लागेको।
के र ठेलो यति त बचेको थियो।
हेर्नु गाइस, मै हो त्यो।
हुँ?
मै हो त्यो, हेर्नु, मै हो, मै हो video vlogger. Hello guys, video.
साथीहरू, मैले चाहिँ यसले ठेलो लगाएको है, जाँदै गएन। सकियो अब त, गयो। ठ्याक्क भयो साथीहरू, एक बट्टा भयो ठ्याक्कै।
हम तो इसकी फोटो, उसकी फोटो एल्बम।
एक बट्टा भयो, तर गुन्द्रुक चाहिँ कस्तो बन्छ भन्ने कुरा भयो साथीहरू। फर्स्टचोटि हाल्दैछु। अब यहाँबाट प्लास्टिकले उ गर्नु पर्यो एकछिन, रस निस्किन्छ क्या यसको सबै। सानो प्वाल पनि पार्नु पर्यो साथीहरू। हेर्नु त, यहाँ कस्तो रस निस्केछ है, हेर्नुहोस् है। हेर्नु, हेर्नुहोस् है। हेर्नु त कस्तो गयो।
अब मैले चाहिँ यस्तो गरेर हालेँ साथीहरू। मैले पनि एउटा मान्छेको युट्युब हेरेर बनाएको हो। ल, यो त निचरे चाहिँ आउँछ जति पनि। यस्तो रस आयो, हेर्नु त रस। ल, सक्यो। त्यसपछि गएर यसमा प्लास्टिक हाल्नु पऱ्यो कि। मायालु मायालु। पराल भएपछि त यहाँ पराल पनि हाल्न सकिन्थ्यो, तर हामीसँग पराल छैन, धानको पराल साथीहरू। त्यसपछि मैले चाहिँ प्लास्टिक हालेँ, बिर्को लगाइदिएँ है। यहाँबाट चाहिँ एउटा सानो पुवाल पार्छु म। ल साथीहरू, मैले चाहिँ यहाँनिर एउटा पुवाल छेडेँ, यहाँबाट हेर्न आउँदैछ, देख्नुभयो?
इसकी फोटो एल्बम में रख देना।
यस्तो गरेर भित्रको पानीभरि जानु पर्यो नि सबै, त्यसपछि आउँछ साथीहरू।
मेरी फोटो छुपा के रखते, ब्लॉकर में रख देना।
हेर्नुहोला, मैले चाहिँ गुन्द्रुक बनाएँ, बनाउन त बनाएँ। अब यसको यो भएको रेसिपी चाहिँ अर्को भिडियोमा आउँछ।
एल्बम में
साथीहरू, मैले चाहिँ गुन्द्रुक बनाएर सकाएँ, फर्स्टचोटि बनाएको है। हजुरहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला मेरो च्यानललाई।
इसकी फोटो एल्बम में रख देना।
मैले चाहिँ चुनी बनाइसकेँ,
मेरी फोटो छुपा के रखते, लोकर में रख।
चुनी बनाएर रस चाहिँ अब आज चाहिँ अब बेलुका भइसक्यो साथीहरू।
इसकी फोटो एल्बम में रख देना।
त्यसपछि मैले चाहिँ अब भोलि कौसीमा राख्छु, भोलि बिहान कौसीमा राख्छु 10-15 दिन जति।
मेरी फोटो छुपा के रखते, लोकर में रख देना। उधर उधर हिलेको, किधर किधर हिलेको, इधर उधर हिलेको, मेरे बदला दो खींचने इसको
त्यसपछि 10-15 दिनपछि यसको भिडियो चाहिँ देख्न पाउनुहुन्छ है। यो यहाँसम्म बनाएको भिडियो चाहिँ मैले राख्छु भोलि राख्छु। अर्को अब यो भइसकेको चाहिँ अर्को पार्टमा आउँछ है साथीहरू। यसरी चोइन्छ मजाले है। मैले पनि युट्युबमा हेरेर सिकेको साथीहरू। ल, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। मेरो च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेलघन्टी पनि बजाउन, साइडमा भएको बेलघन्टी पनि बजाउन नबिर्सिनु होला। किनकि हजुरहरूले बेलघन्टी बजाएपछि मैले भिडियो हालेको भिडियो हजुरहरूको सामुन्ने सजिलै आउँछ, सजिलै पुग्छ साथीहरू। त्यही भएर ल आजलाई म बिदा लिन चाहन्छु। Bye bye.